यता जेठा मामाको श्रीमती पनि बित्नु भएको र यता हुनुहुन्छ हाम्रो साइला मामाको घर, उहाँको पनि श्रीमती बित्नु भएको साथीहरू। फेरि यता माथि माथि चाहिँ बाटो चाहिँ फेरि राम्रै छ क्या, हेर्नु न यस्तो छ, हेर्नु न खुट्टा यस्तो भएछ कि ए सब मजा पनि यस्तो।
उभिएर।
गाइज हामी चाहिँ यस्तो हो, यहाँ देख्न सक्नुहुन्छ। अनि सबैजनाले चाहिँ लट्ठी बोकिरहेको छ, पुरै हामी चिनाएको जस्तो तितेपाती तितेपाती भन्छ। गाइज यो चाहिँ मेरो गाउँ हो। अस्ति जाँदा चाहिँ जस्ट देखेको थिएन, अहिले चाहिँ पुरै देखिरहेको छ। अनि मेरो घर चाहिँ त्यहाँ पर्छ, त्यो हरियो देख्नु उतापट्टिको रात अलिकति देखेको। गाइज गुड मर्निङ। अनि के छ, सन्चै हुनुहुन्छ होला सेवा र साथीहरू? सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम fit and fine. I hope सबैजनालाई गुड मर्निङ गाइज। अनि के गर्दै हुनुहुन्छ त? सो म चाहिँ होइन, अब साथीहरू मैले चाहिँ एउटा मिस्टेक के भनेको छु भने सभापोखरी गाउँपालिका 1 भनिरहेको थिएँ, तर खास गरी 5 चाहिँ हो रहेछ साथीहरू। अनि मैले हिजो लुङ्गाहरूलाई पनि यहाँ लुङ्गाहरूलाई भेटाएको थिएँ, अनि लुङ्गाहरूसँग पनि गफहरू भयो। अनि यसो गाउँपालिका 5 रहेछ, सभापोखरी गाउँपालिका 5। म आपुङ भन्ने ठाउँमा चाहिँ म आइरहेको छु साथीहरू। अनि म चाहिँ अहिले बिहान बिहानै, बिहान त के भन्नु साथीहरू, 6 बज्नै लागिसकेको छ। अनि म चाहिँ अब भ्लगिङहरू अब थोरै थोरै स्टार्टिङ गरिरहेको छु। अनि सँगसँगै नेट चलाउनु खोजेको साथीहरू, नेट नचलेर भन्नुहुन्छ नि यस्तो बिजोग हुन्छ। मेरो जेठा मामाको घर होइन, मेरो आमाको लुङ्गामा दाजुको घर, उहाँ यता जेठा मामाको श्रीमती पनि बित्नु भएको र यता हुनुहुन्छ हाम्रो साइला मामाको घर, उहाँको पनि श्रीमती बित्नु भएको साथीहरू। अनि हामी चाहिँ एकैचोटि दुइटै निम्तो मान्नु आएको थियौँ। अनि कस्तो भयो भन्नुहुन्छ भने नि होइन, एकै महिनामा दुई घरबाट बित्नु भएको क्या। अनि त्यही भएर म चाहिँ आएको थिएँ। र साथीहरू अस्तिको भ्लगमा चाहिँ मिस्टेक भएछ, फेरि त्यहाँ 3 लेखेको छु है, सरी गाइस। यो चाहिँ आपुङ भन्ने ठाउँ हो होइन, यस्तो रहेछ होइन। म चाहिँ अब फर्स्ट टाइम आएको होइन, अब त्यो मैले जस्ट सोचेको भन्दा चाहिँ डिफ्रेन्टली फरक रहेछ। अनि पुरै यस्तो छ, जस्ट माथिबाट खिच्दा भिडियोहरू, माथिबाट भिडियो गर्दा चाहिँ एकदम राम्रो देखिँदो रहेछ। यहाँ चाहिँ अब यहाँ नजिकै त अब त्यही हो, एकदम धेरै चिसो चिसो मौसम। तर मैले सोचेको जस्तो जाडो चाहिँ रहेन रहेछ साथीहरू। बेलुका त यस्तो गर्मी भएको नि भन्नुहुन्छ नि त, आम्बो होला लास्ट गर्मी भइदिरहेछ। अनि मलाई चाहिँ क्या मेरो भाइले त्यो हिजो मैले लगाएको पातलो कोटमा चाहिँ के भनेको थियो भने होइन, तैँले त्यो पातलो कोट लाउनु आँटेको भन्यो भने अँ भनेको थियो। अनि तँलाई त्यो पातलो कोटले त थाम्दैन होला, बाकुली लगाएर जा भन्दै थियो क्या। अनि मैले चाहिँ नि बोकिरहेको थिएँ बोक्नु चाहिँ। अनि त्यही हो, त्यस्तो साह्रो जाडो चाहिँ भएको छैन, ठिक ठिकै रहेछ। र मैले चाहिँ सोचेको एकदम धेरै भयङ्कर जाडो होला भनिरहेको थिएँ होइन, तर कसम भनेको जुगा त यस्तो धेरै क्या गाइज, आम्बो हो लास्ट।
मादेम बारो के यो उता तल यो त आपुङको स्कुल हो, यो देमालाको, यो दाजुको, यो ढाडेको। ए त्यसो
अहिले पानी आउँछ।
खोइ नि गर्नु पऱ्यो नि त नि। हो माने पेमे दोजला खाने बेला तोर्सेला।
छिटो खाऊ है, धेरै नगरी जाउँ पो। हामी चाहिँ घर फर्किसक्यौँ, म, मेरो आमा, अनि त्यसपछि उता मामा लगै तल्लो घरको मामा। अनि तुम्हाहरू चाहिँ भोलितिर मात्रै आउनुहुन्छ जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि हामी हिँडेको चाहिँ 1 घन्टा नै हुन आँटिसक्यो साथीहरू, 1 घन्टा हिँडिसक्यौँ, 1 घन्टा घर त्यो मामाहरूको घरदेखि दुःख कामको घरदेखि चाहिँ 1 घन्टा भइसक्यो हिँडेको। तर अझै 2-3 घन्टा नै लाग्छ साथीहरू यो उकालो हिँड्नु, यति साह्रो रहेछ क्या चाहिँ आमामा। अनि स्पेसल्ली चाहिँ मेरो लुङ्गा होइन, सन्देश लुङ्गा लाइम भेरी सरी लुङ्गा होइन, अब के गर्नु होइन, अब हिजो पनि त्यस्तै भयो। अनि आज पनि अब बिहानैतिर चाहिँ भन्दिनँ, जस्ट खाना साना खाएर चाहिँ हामी घरतिर लाग्यौँ। अनि जस्ट लुङ्गाको घर आउनु पाएन, I'm sorry लुङ्गा होइन। अब कुनै दिन मिलेछ भने आउला, नरिसाउनु होला, त्यही भन्न चाहन्छु है। अनि लुङ्गाले चाहिँ एकदम धेरै होइन, हाम्रो घर जाउँ हाम्रो घर जाउँ भनेर हिजो रातभरि पनि पर्खिराख्नु भएको थियो है। अनि अब फेरि त्यहाँ मामाको छोराहरूलाई सोधेको, तिमी दुःख काममा आएको किन जान्छौ तल भन्नुभयो। अनि हुन पनि हो भनेर अनि बिहान जानु पर्ला भनेको फेरि घर हिँड्ने भइयो र। अनि I'm sorry है, मलाई लाग्छ रिसाउनु नै हुन्छ, रिसाइराख्नु भएको छ जस्तो लाग्छ। अनि यो भिडियो चाहिँ उहाँलाई पनि सेयर गरिदिनेवाला छु, नरिसाउनु होला भन्न चाहन्छु। त्यही हो, कुनै दिन बसौँला है, मरिँदैन होला त्यस्तो हुने त। तर पनि अब आएको बेलामा चाहिँ लुगाको कुरा पनि ठिकै थियो, बसेर जानु लुगा एक दिन भयो नि भन्दै हुनुहुन्थ्यो। अब त्यही हो, फुपाजु पनि बिरामी हुनुहुन्छ, हेरेर जानु लुगा, भेट यति टाढोबाट आउनु भएको छ, भेटघाट गरेर जानु भन्दै हुनुहुन्थ्यो। अनि अब सो सरी लुगा होइन, फुपाजु छिटै निको भएको सुन्न पाएँ। लुगा तपाईँले होइन अब त्यत्रो धेरै टाइम पर्खिनु भयो, अब म चाहिँ गइदिनँ, म आमा नगए पनि म चाहिँ जान्छु भनिरहेको थिएँ, फेरि दाइहरूले पनि त नजानु अनि गइनँ। सो स्याट। र मामाहरू फुपाजु पनि हल्का बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। गाई चाहिँ बाटोहरू चाहिँ ठिकै छ क्या यताको, अनि तर लास्ट उकालो भएर साह्रो पर्छ। हेर्नु न पसिनाको बाटो त पुरै यस्तो चिल्लो छ क्या, एउटा यत्रो गल्ली नै छ हिँड्ने बाटो नै। अनि त्यही हो, हामीभन्दा अगाडि चौकी खड्काको खै दिदीहरू कि भाउजूहरू पर्नुहुने जानुभयो। अनि त्यही हो, ए बाटो आउँदै हुनुहुन्छ दुईजना गाइचीहरू पनि। ए के पो ल र फेरि यता माथि माथि चाहिँ बाटो चाहिँ फेरि राम्रै छ क्या, हेर्नु न यस्तो छ। यति बनाइदिनु भनेको नि धर्मै हो क्या, यति मात्र होइन क्या साथीहरू, यो माथिसम्म नै राम्रो बनाइदिनु भएको छ क्या बाटो। अनि हेर्नु न यस्तो रुखको फेदबाट हामी चाहिँ यसरी छिरेर जानुपर्ने हुन्छ साथीहरू। यो ए टक्क यस्तो बाटो बनाइदिनु भएको छ, ठाउँ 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 बनाइदिनु भएको छ, ठिकै छ। तर लास्टै उकालो, झर्दा पनि लास्टै ओह्रालो। हट। अब हाम्रो गाउँ उतापट्टि चाहिँ साह्रो जुगाउँछ साथीहरू, त्यो दुःख लाग्छ। अनि यहाँ चाहिँ मैले नुन अनि के भन्छ खरानी बोकेको छु दबाई जुगाएको, अलिकति छ त्यो। यसो बल्ल बल्ल यो खोलामा आइपुग्यो, गर्मीले हप्प। पानी खानुहुन्छ? मामा हुनुहुन्छ यता, पर आमा जुगा टिप्दैछ, म यता छु। पानी खाँदै हुनुहुन्छ, म पनि खानुपर्ने हुन्छ साथीहरू, म पनि खाने हो। कस्तो चिसो आमा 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 चलो गाइस, नधोइरहु न, छोडिदेऊ। मेरो आमाले चाहिँ जुत्ता धोएर सक्नु आँट्यो साथीहरू। हेर्नु न खुट्टा यस्तो भएछ कि, ए सब मोजा पनि यस्तो।
ए बस उभिएर बस यता
हेर्नु त,
दाजु कता देब्रो भयो जानु भएको
ए हामी चाहिँ टुटे देउरालीमा आइपुगिसक्यौँ साथीहरू। हामी चाहिँ देउरालीमा पनि आएर बस्यौँ टक्क। यहाँ फुल हिजो मैले फोटो खिचेको थिएँ टक्कसँगले। हेर्नु त यस्तो दामी फुल दिइरहेको छ, कस्तो उल्टो ढकमक्क फुल फुल्दिरहेको छ। त्यहाँ पारी त्यो भित्तातिर पनि हेर्नु त यस्तो दामी गरी फुल फुल्दिरहेको छ। अनि दाजु बहिनी चाहिँ यता हुनुहुन्छ। अब हामी लागौँ साथीहरू।
Let's go guys.
के भन्नु
लट्ठी नटेकी चाहिँ हिँड्नै सक्नु छोडिसकेँ म। मेरो खुट्टा दुखेर साथीहरू यस्तो भत भत भइसक्यो होइन। अनि हाम्रो आमा चाहिँ हल्का अब टक खाएर झ्याप्नु लागिसक्यो। जुका साथीहरू
ए यस्तै यस्तै छ वन जङ्गलको घारीको बाटो, भिरको बाटो, भिरको बाटो समय छ खनेर।
जुका
गाडी गाडी पस्नु।
हजुरले भन्नु
अब चाहिँ जुका लास्ट लाग्छ है साथीहरू।
त्यो त हजुरबा ढोक्नु पर्छ।
अब चाहिँ खुट्टैभरि लाग्छ, यस्तो जुका लाग्छ कि साथीहरू। अब चाहिँ होइन, अनि हामी चाहिँ जाँदैछौँ अब घरतिर। हामी यता र उता डाँडाको बिचमा आइपुगिसकेको छौँ। आएर पनि हामी हाम्रो घरपट्टि लाग्न थाल्यौँ साथीहरू। त्यही हो, आज चाहिँ हल्का पानी परेको छैन र मात्रै खुसी भइरहेको छु।
अब के गर्नु, हाम्रो मनिषाले ऊ भिडियोमा आयो।
बिस्तारै हिँड लड्छ।
यसो छ हिमालको बाटो, बाटो छ भिरालो, माया छ पिरालो, के गर्नु र।
त्यही साथीहरू,
हामी मामा भान्जी दाजु आउँदैछौँ तिनजना रेलको इन्जनमा।
गाई चाहिँ यो चाहिँ चिरोटो भन्छ है। अनि यो चिरोटो चाहिँ टक्क बोट उखालेर लिएको छु मैले, एउटा मात्रै भेटाएँ अनि त्यसलाई भरे पनि बोकेर चाहिँ लिएर आउँदैछु। यो चाहिँ टाउको दुख्दाखेरि खाँदा पनि कुखुराको घाउहरू निस्किँदाखेरि पनि लगाइदिँदा निको हुन्छ क्या साथीहरू। अनि टक्क भेटेर चाहिँ ल्याउँदैछु म। मेरो जुत्ताको लेस फुस्केछ साथीहरू, यसो भइदियो। वेदर चाहिँ यस्तो भइदिरहेछ अनि यता चाहिँ यस्तो छ। हामी जाँदैछौँ कता कता होइन घरतिर साथीहरू। खुट्टा दुखिसक्यो। ल त्यो ढुङ्गामा चाहिँ नजाऊ होला, यतै लाग्नुपर्छ। लेक भनेको लेकै हो साथीहरू होइन। एकछिन चिरोटो बोकिरहेको छु। यता दुईजना ग्याङ आउँदै हुनुहुन्छ, हल्का देखिरहेको होला। कुहिरो लागेर केही देखेको छैन मेरो मेरो चाहिँ लास्ट खुट्टा दुखिसक्यो साथीहरू। ल गाइज, हामी चाहिँ यस्तो हो, यहाँ देख्न सक्नुहुन्छ। अनि सबैजनाले चाहिँ लट्ठी बोकिरहेको छौँ, पुरै हामी हिकिङमा गएको जस्तो। तितेपाती तितेपाती भनेपछि चिरोटो पनि छ। मेरो खुट्टा दुखेर देखाइसकेको छु नि, कस्तो रातो भइसकेको छ मेरो खुट्टा। अनि हेर्नु न एकैछिन फेरि कुहिरो लाग्थ्यो क्या। अनि हिजो चाहिँ म र आमा यही बाटो आएको थिएँ क्या साथीहरू, अनि यही बाटो फेरि जाँदैछौँ। एकैछिनमा कुहिरो लागेर केही नदेख्ने भइसक्यो। ल जुवा पो हुन्छ साथीहरू, यतैभरि यतैभरि जुवा भएर अहिले यहाँ मेरो भुँडीतिर पसेर साथीहरू कसरी कसरी दुख्यो भएछ। गाइज यो चाहिँ मेरो गाउँ हो। अस्ति जाँदा चाहिँ जस्ट देखेको थिएन, अहिले चाहिँ पुरै देखिरहेको छ। अनि मेरो घर चाहिँ त्यहाँ पर्छ, त्यो हरियो देख्नु उतापट्टिको रात अलिकति देखेको। यो साथीहरू, यो चाहिँ हाम्रो गाउँ हो होइन, तोरीबारी गाउँ भन्छ साथीहरू टक्कसँगले। अनि यो चाहिँ याङ्सीजुङ गाउँ भन्छ, टक्क यति लम्पट यता माथिसम्म छ। टक्क उता चाहिँ पानी परिरहेको छ, बल्ल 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 गरायो। गाइज मेरो खुट्टा हेर्नु त यस्तो भइरहेछ है, पाकेर होइन। यता यता पनि पाकिदिरहेछ क्या, यस्तो पाकिरहेछ होइन, भत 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 पोल्ने भयो, पोलेर होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेरो ब्लग अन्तिमसम्म हेरिदिनु भएको thank you so much. र मैले चाहिँ पार्ट 2 बनाएर ब्लग लिएको छु गाइज।
म चाहिँ जानुपर्छ सुत्नु साथीहरू। Thank you so much सबैजनालाई, बाई बाई। म चाहिँ यसो मौलामा आइपुगिसकेको छु साथीहरू। अनि आएर चाहिँ हेर्नु न, मेरो चप्पलमा ब्याग उता रहेछ साथीहरू। Bye bye.